आनन्द। अब बिस्तारै लामो र गहिरो श्वास लिउँ त, लामो र गहिरो श्वास लिउँ। अब हामी हजुरहरूलाई केही पानी थोरै पिउनु पर्ने भए अथवा बाहिर सर्ट टोयलेट केही जानुपर्ने भए हजुर जाउँ। अब यो पछि हामी एउटा प्राणायाम गर्छौँ, कपालभाती गर्छौँ है। धेरै गर्दैन, त्यो हामी गनी गनी 108 पटक चाहिँ पुर्याउँछौँ। भ्यायो भने त्योभन्दा बढी गरे केही फरक पर्दैन, तर कम्तीमा 108 पटक हामी कपालभाती गर्छौँ। र त्यो कपालभाती गरे सँगसँगै हातको मुद्रालाई मात्र हामी परिवर्तन गरेर सिधै हामी ध्यानमा जान्छौँ, सजिलो गरेर केही नगरिकन आनन्द भावका साथ जति समय रहन्छ हाम्रो र आफ्नो सुविधा अनुसार जति समय लिन सक्नुहुन्छ त्यति हजुरहरू आनन्दसँग आज ध्यानमा जान सक्नुहुन्छ है। ल त सबभन्दा पहिले ल आफूलाई चाहिँ सजिलो गरेर राख्नु। अब सजिलो गरेर ल सजिलो गरेर अब आज पुतली आसन गरेकै छौँ। यदि ट्राई गर्नुहुन्छ नि हेर्नु त, यो सट्ट राख्ने यसरी यो है, यो पद्मासन नै भयो। यदि सकिँदैन भने यति नै गर्दा यो अर्ध पद्मासन यति मात्रै पनि भयो। यो पनि सकिँदैन भने जस्तो सजिलो हुन्छ त्यति गर्दाखेरि भयो, यसमा केही आपत्ति छैन। र यो पनि सकिँदैन भनेदेखि हजुरहरूले आफूलाई गोडा पसारेर यसरी पनि राख्न सक्नुहुन्छ। ल यो चाहिँ दण्डासन भन्छ यसलाई, यो चाहिँ दण्डासन, डन्डा सिधा पार्ने यसरी पनि सक्नुहुन्छ। र त्यसो गर्दा अझ मेरुदण्ड चाहिँ समस्या छ भने यसलाई यसरी अडेस पनि लाग्न सक्नुहुन्छ। अडेस लाग्दाखेरि पनि यो मेरुदण्ड चाहिँ सिधा हुनुपर्छ है। यति कुरा चाहिँ याद गरौँ, किनभने अघि हामीले महर्षि पतञ्जलीज्यूको चाहिँ त्यो हामीले चाहिँ सूत्र याद गर्नु त एकचोटि। हाम्रो आसनले चाहिँ हर आसनले हामीलाई अङ्ग अङ्गमा त्यो चाहिँ स्थिरता आउनुपर्छ र त्यो चञ्चल मनलाई चाहिँ एकदम स्थिर बनाउनुपर्छ भनेर अघि हामीले चाहिँ सूत्र चाहिँ पनि याद गरौँ न त। हाम्रो हरेक आसनले हामीलाई चाहिँ आनन्द पनि दिनु पर्यो र त्यो आनन्द आइसकेपछि स्वभावले हाम्रो चञ्चल मन चाहिँ त्यो स्थिर हुनसक्छ। अनि जति हाम्रो मन स्थिर हुन्छ नि त्यति नै हामी ध्यानमा गहिरोसँग गएर हामी समाधिसम्म पुग्न सक्छौँ। समाधि भनेको पुरै शून्यतामा हामी एकाकार हुन सक्छौँ। तर यो त हामी अभ्यास मात्रै गरिरहेको छौँ, अहिले नै त्यो धेरै अपेक्षा नगरौँ। ल अब मैले चाहिँ यसरी गरेँ है त। ल अब हामी सजिलो गरेर त सबैले आफ्नो आफ्नो आसन लिउँ होइन। अब टक्कसँग अब हामी कपालभाती गरौँ पहिला है। कपालभाती गर्नको निम्ति हामी के गर्छौँ, यो दुईटा बिचको औँलाहरू दुईटालाई हामी यसरी भाँच्छौँ र यसलाई बुढी औँठाले यस्तो गर्छौँ र यसलाई आकाशतिर फर्काएर राख्छौँ। र अनि त्यतिखेर हामी के गर्छौँ, मलद्वारलाई माथि तान्छौँ र मलद्वारलाई माथि तान्दाखेरि स्वत हाम्रो यो नाभिभित्र जान्छ है, हामीले भित्र लगिरहनु पर्दैन। यसरी तानेपछि चम्के चम्केन याद गर्नु त, यसरी यसो गरेपछि जब हामी मलद्वार माथि खुम्चिन्छौँ नि यो नाभि स्वत भित्र जान्छ, त्यसलाई हामीले पेट हल्लाइ हल्लाइ भित्र लानु पर्दैन, ल बल लाउनु पर्दैन नाभिमा। अनि त्यसपछि एक श्वास एक झड्का हामी चाहिँ नाकबाट चाहिँ हामी नाकमा बसेको झिङ्गालाई श्वासले हामी चाहिँ त्यसलाई चाहिँ धपाउँछौँ यसरी। र म यसको सङ्गीत छ है, छुट्टै सङ्गीत छ, म सङ्गीत लगाउँछु र एकदम सङ्गीतमय तरिकाले हामी अब कपालभाती गर्नेछौँ है त। ल सुरु गरौँ ल। हजुरले गर्नु पर्दैन, मै गर्छु 108 पटक है त, कम्तीमा। ध्यान, मलद्वार खुम्चिनमा ध्यान। आँखा बन्द, मलद्वार खुम्चिनमा ध्यान।
शान्त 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 शान्त, स्थिर, शान्त। अब अपान मुद्राको अहिलेको यो हातलाई हामी ज्ञान मुद्रामा राखौँ ल, सरक्कसँग बिस्तारै सरक्कसँग ज्ञान मुद्रामा राखौँ र अब हामी गहिरो ध्यानमा जान्छौँ। अब ध्यानमा जाँदाखेरि हामीले आज अन्त कतै केही सम्झिनै पर्दैन, त्यही आफ्नो शरीरभित्र बढेको त्यो आनन्दमै डुब्ने, त्यही आनन्दमा सबभन्दा पहिला आफ्नो चाहिँ शरीरलाई याद गर्ने है, एक एक हिसाब गर्ने है। अन्त हाम्रो दुवै गोडाको औँलाहरू शान्त छन्, स्थिर भएको छ। दुवै गोडाको कुर्कुच्चा, गोलीगाँठा शान्त छ। दुवै घोडाहरू शान्त भएको छ। कति स्वस्थ भइसकेको छ, याद गर्ने त। र यसरी शरीरको सबै हरेक अङ्ग अङ्गको याद गर्ने ल, सबै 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 याद गर्ने है, सबै सबै याद गर्ने, सबै सबै अङ्गहरूको सबै याद गर्ने है। अन्त मेरो जाङ कति सजिलोसँग बसेको छ आज, हेर्नु त, याद गर्ने त आनन्द छ। मेरुदण्ड सिधा छ, ढाड गर्दन माथि शिरको भागसम्म याद गर्नु त सजिलोसँग स्थिर छ। छातीको भाग, पेटको भाग, तल्लो पेट, नाभि क्षेत्र, हृदय क्षेत्र पुरै अन्त शान्त भएको छ, स्थिर छ, छ कि छैन जस्तो भान भएको छ। अन्त मेरो दुवै हातका औँलाहरू शान्त छन्, स्थिर छ। हत्केला, पाखुरा, कुमसम्म याद गर्नु त दुवै हात सजिलोसँग आनन्दले बसेको छ, केही गर्नु परेको छैन। अन्त मेरो घाँटी सिधा छ, गर्दन सिधा छ। अनुहार हेर्नु त, अनुहार पुरै हाम्रो चाहिँ व्यायामबाट प्राप्त भएको त्यो आनन्द सबै हाम्रो अनुहारमा चम्किराखेको छ। त्यो अनुभूति गर्नु त, आहा, अनुहार कति चम्किलो भएको छ। आँखा कोमल बन्द छ। त्यो बन्द आँखाभित्रको आँखाको नानी पनि स्थिर छ। अन्त शान्तपूर्वक बसेको छ। अन्त एकचोटि सर्लक्क आफ्नो सबै जिउलाई एकचोटि सर्लङ्ग अगाडि ऐनामा हेर्नु त एकचोटि कस्तो छ है, कति शान्त बसेको छ, आनन्दपूर्वक बसेको छ।
अब हाम्रो चेतनालाई, हाम्रो होसलाई, हाम्रो ध्यानलाई एकचोटि अब हामी हाम्रो श्वासमा लगाउँ ल। अब त्यो श्वासको हामीले जति गुण गाए पनि, जति बयान गरे पनि, यसलाई जति प्रेम, जति श्रद्धा गरे पनि पुग्दैन। हेर्नु त, श्वास नै हाम्रो प्राण हो, श्वास नै हाम्रो जिन्दगी हो, श्वास नै हाम्रो सम्पत्ति हो, श्वास नै हाम्रो चाहिँ जीवनको स्रोत हो। यही श्वासमा हाम्रो दीर्घ जीवन टिकेको छ। यो श्वासलाई नै हामीले थाहा पाएर जति लामो र गहिरो लिन सक्यौँ उति हाम्रो आयु चाहिँ बढी हुन्छ। र ब्रह्माण्डले हामीलाई यो मनुष्य चोला दिँदाखेरि यति वर्ष बाँच्नु भनेर पठाएको छैन। हामीलाई त यति पटक श्वास फेर्नु भनेर कति पटक तोकेर पठाइएको छ नि छ। त्यो तोकिएको त्यो श्वासलाई जसले जति ढिलो र जति गहिरो गरी श्वास लिन्छ छोड्छ उति उसको आयु चाहिँ लामो हुन्छ। जसले त्यो तोकिएको श्वासको सङ्ख्या चाहिँ छिटो छिटो श्वास फेऱ्यो भने छिटै सकिन्छ नि त। त्यही भएर कतिपय हाम्रा परिवारजनहरूको मृत्यु चाहिँ अल्पायुमै भएको, विभिन्न दुर्घटनाहरूबाट चाहिँ मृत्युवरण गरेको घटनाहरू हामीले याद गरौँ त। त्यसो हुँदाखेरि अब हामीले यो श्वासलाई हामीले कति धन्यवाद दियौँ। आजको हाम्रो ध्यानको मुख्य उद्देश्य नै हाम्रो श्वासप्रति हामीलाई धन्यवाद दियौँ। हाम्रो आफ्नै शरीरलाई हेर्नु त, जे जे भन्यो उति उति चाहिँ जहाँ जहाँ भन्यो त्यहीँ त्यहीँ चल्यो, त्यहीँ त्यहीँ चलाएर कति आनन्द महसुस गराएको छ नि। त्यो हाम्रो शरीरको अङ्ग अङ्गलाई धन्यवाद दिउँ। जति दिए पनि यो पुग्दैन। हेर्नुहोस् त, यो श्वास र यो हाम्रो चाहिँ शरीर नभएको भए सम्झाउँदा एकचोटि हामी कहाँ हुन्थ्यौँ, हाम्रो अस्तित्व हुन्थ्यो कि हुँदैन थियो? हुँदैन थियो नि है। अत्यन्तै अनुग्रह, अत्यन्तै धन्यवाद भाव दिउँ, अत्यन्तै कृतज्ञता प्रकट गरौँ। र यही धन्यवाद, जति धन्यवाद दिन्छ उति उति हाम्रो हृदय एकदम प्रेमल बन्छ, हल्का हुन्छ। र हामीमा भएको त्यो तनाव, चिन्ताहरू पनि हामीले दिएको धन्यवादबाट त्यो आफै हलुङ्गो हुँदै जान्छ। र एकदम आज हामी यही धन्यवाद भावले भरिपूर्ण भएर अब हाम्रो त्यो शरीरमा फैलिरहेको यो आनन्द, अनि त्यो आनन्दलाई अब हामी त्यही श्वासमा लगेर जोडौँ। हेर्नु त, याद गरौँ त, अब हामी श्वास हामीले लिने पनि होइन, छोड्ने पनि होइन, तर खालि याद गर्ने है। श्वास आएको गएको ध्यान त्यहीँ लगाउँ। पुरै श्वास आएको पनि थाहा होस्, श्वास गएको पनि थाहा होस्। एकचित्त भएर त्यही श्वासमा ध्यान, आनन्दको महसुस गरौँ, आनन्दको महसुस गरौँ। हरि सत।
आनन्द तिम्रै दिव्य धाम चेतन तिम्रै दिव्य धाम। सत्य चित आनन्द तिम्रै दिव्य धाम चेतन तिम्रै दिव्य धाम। आकार होस् या निराकार तिम्रै दिव्य धाम चेतन तिम्रै दिव्य धाम। आकार होस् या निराकार तिम्रै दिव्य धाम चेतन तिम्रै दिव्य धाम। सत्य चित आनन्द तिम्रै दिव्य धाम। सूर्योदय आरम्भमा प्रकृतिको प्रारम्भमा, सूर्योदय आरम्भमा प्रकृतिको प्रारम्भमा, सृष्टि स्रष्टा दृष्टि द्रष्टा वर्तमानको आलोकमा, सृष्टि स्रष्टा दृष्टि द्रष्टा वर्तमानको आलोकमा, सत्य चित्त आनन्द तिम्रै दिव्य धाम चेतन तिम्रै दिव्य धाम। सत्य चित्त आनन्द तिम्रै दिव्य धाम। अन्तरिक्ष अखण्डमा सर्वश्रेष्ठ प्रकाण्डमा, अन्तरिक्ष अखण्डमा सर्वश्रेष्ठ प्रकाण्डमा,
श्वासलाई लामो र गहिरो बनाऊ। श्वासलाई लामो र गहिरो बनाऊ।
वायु अग्नि धरती आकाश पूर्ण ब्रह्म ब्रह्माण्डमा, वायु अग्नि धरती आकाश पूर्ण ब्रह्म ब्रह्माण्डमा, सत्य चित्त आनन्द तिम्रै दिव्य धाम चेतन तिम्रै दिव्य धाम।
अब हामी ध्यानबाट बाहिर आउँदैछौँ भनेर शरीरलाई थाहा दिनको निम्ति आफ्नो हातका औँलाहरू बिस्तारै चलाउँ। हातका औँलाहरूलाई बिस्तारै चलाउँ।
सत्य चित्त आनन्द तिम्रै दिव्य धाम।
गोडाका औँलाहरूलाई पनि बिस्तारै चलाउँ। अब जो मित्रहरू शवासनमा जानुभएको चाहिँ छ, भिडियो नखोलिकन शवासनमा जानुभएको भए बिस्तारै दाहिनेपट्टि कोल्टो फर्किएर सजिलो आसनमा बस्नुहोला। हातलाई ज्ञान मुद्रामा, आँखा कोमल बन्दै होस् र हाम्रो सुखासनमा बस्नुभएको मित्रहरूले पनि आफ्नो हातको औँलाहरू चलाउने, गोडाको औँलाहरू चलाउने, बिस्तारै जिउलाई अलिअलि मिलाउने, सरक्क अलिकति हलुङ्गो महसुस गर्ने,
गतिमति प्रगतिमा दृढ स्थिर स्वगतिमा, गतिमति प्रगतिमा दृढ स्थिर स्वगतिमा,
आफ्नो ध्यानलाई आफ्नो चाहिँ शरीरतर्फ फर्काउने है। सरक्क अब त आफ्नो शरीरलाई हेरौँ एकचोटि सरक्कसँग, आँखा बन्दै होस्,
मन बुद्धि चित्त प्रज्ञा सदाचारी चरित्रमा, मन बुद्धि चित्त प्रज्ञा सदाचारी चरित्रमा, सत्य चित्त आनन्द तिम्रै दिव्य धाम चेतन तिम्रै दिव्य धाम।
आँखा बन्दै होस् र एकपटक लामो र गहिरो श्वास लिउँ त, एकपटक लामो र गहिरो श्वास लिउँ। बिस्तारै आफ्ना दुवै हातलाई अगाडि लगेर घर्षण गरौँ है, दुवै हातलाई घर्षण गरौँ
सत्य चित्त आनन्द तिम्रै दिव्य धाम।
र त्यो घर्षणबाट उत्पन्न भएको तापलाई आँखामा लगेर विसर्जन गरौँ। र त्यही हत्केलामा आँखा खोल्दै खोल्दै बिस्तारै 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 त्यहीँ झट्टै बाहिर होइन, त्यो हत्केलामै आँखा खोलौँ, हत्केलामै आँखा खोलौँ र बिस्तारै अब हामी बाहिर आउँ। हरिओम।
दया प्रेम करुणामा श्रद्धा सेवा
र सम्पूर्ण प्रेमल मित्रहरू, कल्याण मित्रहरू, हजुरहरूलाई हार्दिक हार्दिक चाहिँ स्वागत छ यो बहिर्जगतमा।
दया प्रेम करुणा श्रद्धा सेवा समर्पणमा।
हामी गहिरो ध्यानबाट हामी बाहिर आइसकेको चाहिँ छौँ
आस्था निष्ठा प्रबल इच्छा शुद्ध बुद्ध प्रबुद्धमा।
र आजको यो अनुष्ठानमा हजुरहरूले अत्यन्तै उत्साहपूर्वक, अत्यन्तै सक्रियताका चाहिँ साथ, तन मनका चाहिँ साथ चाहिँ सहभागी हुनुभयो र आफूलाई एकदम पुरै आनन्दमा डुबाउन चाहिँ सक्नुभएको चाहिँ छ।
आस्था निष्ठा प्रबल इच्छा शुद्ध बुद्ध प्रबुद्धमा। सत्य चित्तानन्द तिम्रै दिव्य धाम चेतन, तिम्रै दिव्य धाम।
हामी सबैजना आनन्दमा डुब्यौँ। यसको निम्ति हजुरलाई धेरै धेरै हार्दिक हार्दिक बधाई पनि छ, हार्दिक हार्दिक धन्यवाद पनि चाहिँ छ।
सत्य